चाहिँ कुखुराको हड्डी खुड्डी हो होइन, चिकनको मजाले काटेर अब यसलाई सुप बनाएर के भन्छ थुक्पा बनाएर खाने, थुक्पा बनाएर खाने भन्ने कुरो भयो। ए बाङ्गो पो काटिँदैछ त, ओभर दामी हुन्छ नि त फेरि एक्टर किरण। ल थालमा लगाउँ, अझै छ टन्नै। यो चाहिँ अब यिनीहरूलाई होला, बिरालोहरूलाई दिनु पऱ्यो यसलाई कटिङ गरेर। के छ त? एक्टर किरण यहाँ चाहिँ यहाँ खान्छ अहिले, यिनीहरूले यहाँ खान्छ। त्यो चाहिँ आमामा ल सुप त, त्यो त हजुर सुप खान्छ हजुर।
सुप हजुर।
ल आज त भोजै भयो नि, सुम्निमाले बनाउने अरे क्या थुक्पा,
यहाँ पनि छ रहेछ। च्याउ त यहाँ पनि रहेछ नि त, गजबको खालको
होममेड नुडल्स बनाउने हो।
मजाले केला राखेको रहेछ। छिटो खानु मिल्दैछ। यो अलिक सुकेको भए त है, उता पठाइदिनु। सुकेन रहेछ नि होला।
हुन्छ
होममेड हो दाजु, होममेड।
ल लु खाऊ, अझै खाऊ, ने ने लु खाऊ, कति खान्छौ खाऊ, तिमीहरूलाई टन्नै खाऊ। ले यो पनि ने ने ल ल एक थाला यसको सुप बनाउने अनि थुक्पा खाने नुडल्स आरामले एक्टर किरणलाई खुवाउने। खाउँ है, किन खाउँ?
झ्याप होइन त ल खोलेर
ल्याउँ हुन्छ।
अच्छा।
ए एकै झोला 5 केजी बराबर छ च्याउ चाहिँ हजुरको फेरि होइन।
च्याउ च्याउ छ। आमा हजुर, 5 केजी छ।
आम्बै आम्बै के भन्छ च्याउ, आम्बो आम्बो भन्थ्यो सबरासले।
अम्बो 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 आखो आमा।
ल च्याउ त आम्बो यस ल कान्छा ल आम्बो च्याउ त यार।
यसलाई चाहिँ आखो यो त राख्नुपर्ने छ
अँ सुकाएर राख न, के है, सुकाएर राख न, सबै खानु सकिँदैन, पछि खाऊ, अहिले अलिकति खाऊ न।
सुकाउनलाई यता नि। हजुर हजुर,
कसरी बनाउँदो रहेछ थुक्पा?
ए बाहिर बनाऊ।
हुन्छ त्यहीँ त्यहीँ बनाऊ न।
यही हुन्छ है। ए
एक्टर किरणजीले मजाले हेर्दै हुनुहुन्छ।
एउटा किरण सरले च्याउको
ल हेर्नुहोस् एक्टर किरणजी, तिमी हामीले टिपेको च्याउ
च्याउ
होइन,
हो नि, हामीले टिपेको हो होइन। यस्तो राम्रो छ है, आमा कति मिठो हुन्छ यो त।
चिप्लो हुने कि।
हजुर, यो त साह्रै मिठो हुन्छ नि। यो है।
आहा के लाउँदैछ केटाले यता।
हजुर,
अब सुम्निमाले चाहिँ होममेड थुक्पा बनाउँदैछ हाम्रो किरण सरको लागि चट्ट होइन।
आउनुभएको छैन? ए सानो छ नि त त्यही भएर
त चाहिँ अब भुइँ भाइले मसरुम केलाइरहेछ,
किन नि?
यता चाहिँ सुम्निमाले अब सुप बनाउने, चिकनको सुप थुक्पाको लागि, चिकनको सुप थुक्पाको लागि भुइँ भाइको फार्म हाउसमा मस्ती गरिँदैछ।
ए ल दुख्छ नि हाल्यो भने त बेलले। हजुर भन न,
अब मजाले खाने। यस्तरी त भिडियो त हाम्रो चन्द्रस्वर दाजुले पो CSSR ब्लगमा खिच्थ्यो, मजाले पकाएर खाने भन्छ बुढो मान्छेले।
म च्याउ केलाउँदैछु। हजुर, म एक्लै,
युकेमा बनाउँछ भिडियो।
अरूहरू त आउँदैन त आउनुहुन्छ। दिवस दिवा म
लसुन
मम्मी घाँस काट्न जान्छ।
लसुन केलाउँदैछ सुन्ने बराइले।
हामी दुई तिनजना। ल राखेँ ल, ल भयो बोलाउनु है।
बस्नु एक्टर किरण। अहिले केलाउँदैछ मजाले, यसरी केलाउनुपर्छ।
हजुर, गर्छ
मजाले जङ्गलको चिज होइन, एकदम सफा हो नि त, त्यहाँ कहाँबाट फोहोर आउँछ र,
जङ्गलको चिजहरू हो नि। यो त एकदमै सफा चाहिँ
सफा हो एकदमै। हेर्नुहोस् पुरै
गाउँले जीवन, गोठाले जीवनको यस्तै दुखियाको अर्ग्यानिक चिजहरू, गरिब दिन दुखीको जीवन तरकारीहरू यस्तै छ।
दुखियाको यस्तै अर्ग्यानिक चिज खानु पाइन्छ, के दिन होइन, के हाल्नु।
हजुर, के गर्नु,
त्यसैले लामो आयो, कहिले बिरामी भइँदैन।
बिरामी त भइँदैन यहाँ त।
भुइँ भाइ बिरामी भएको मलाई थाहै छैन
छैन, म त साँच्चै नै बिमारी त खै खासै भएको छैन, टाउको पनि दुख्दैन हो पो त।
है, अहिलेसम्म बिरामी भएको छैन यो मान्छे यार। यस्तोमा बस्छ अनि कहाँबाट बिरामी हुन्छ हो, थाहै छैन मान्छे, यो मान्छे बिरामी भयो भनेको यार।
साँच्ची नै नि, कति वर्ष नै हो थाहै छैन।
के गर्नु, नेचरको काखमा बसेपछि भगवान्को पासमा होइन।
हामी त भगवान्को हो।
चटिङ्गा हान्दा
यी यता हुनुहुन्छ हाम्रो एक्टरजी, काठमाडौँ बस्नुहुन्छ, दिनै पछि नै बिरामी हुन्छ काठमाडौँको धुलो धुवाले बिचरा के गर्नु।
चट्याङले हान्दा
यो अस्तिको च्याउ बुहारीले ल्याउनु भएको छ, सुकाएको छ, यो सुकाएर पछि खान मिल्छ।
अस्तिको हुन्छ यसलाई त लोहाली हो नि।
यही लोहाली च्याउ नै होइन।
पहिले उसले टिपेको थियो,
पहिला पनि त्यहीँ थियो।
पहिला थियो ढाडे सिरेले तिमीहरूको भान्जाले टिपेर ल्याएको थियो। राख्नु नि भने त भयो, लानु भन्ने पनि
आमा यिनीहरूले चाहिँ
खासै मान्छे आउँदैन न।
मान्छे आउँदैन अन्त
पुरै मुज गर्दैछ हौ,
त्यति नलाउनु पर्ने।
कति दामी त खाएन है।
अलिक ठुलो भइसकेको छ आज चाहिँ। भोलि त अलिक ठुलो नहुन्छ है।
मदर चाहिँ यता पुरा बसिरहेछ, किट्सहरूले चाहिँ त खाइरहेछ।
नकेलिने रहेछ, लक्ष्मी केलिँदै छैन।
लसुन 12 लसुन 1 मसला, ठिक।
यो त चिन्दैन त, उता जाउँ।
ए 12 मसला 1 लसुन हो नि त।
लसुन
भयो।
मसला पड्काउनु ल,
हुन्छ, मसाला पो छैन कि हो?
पड्काउने मसला छ त उ त्यो जिरा, के अरे त्यो हो त, त्यो
मसला छ कहाँनिर के त छैन,
हुन्छ, जिरा भने
हुन्छ जिरा नभए मासु हालौँ चट्ट पारेर।
जिरा पनि हुन्छ।
घाँसमा पनि लाउनु भएको।
होइन,
आफैले।
हाम्रो भाइलाई चाहिँ भोजपुर बजारमा भिडियो खिच्दै हिँड्दाखेरि गोठालेहरू भिडियो बनाउँछ, भ्लग बनाउँछ भन्नुभयो अरे एकजना साउनीले, त्यही कुरो गरेर हाँस्दै हुनुहुन्छ। के गर्नु, हामी त यस्तै गोठाले नै भइयो होइन त।
हेर्नुहुन्छ होला उहाँहरूले, हेर्नुहुन्छ होला, त्यही भएर चिनेर देखाउनु भयो होला नि, त्यही भएर देखाउनु भयो होला।
कहाँ देख्नु भएको थियो होला भलाको, त्यसो भनेको होला।
गोठाले गोठाले जिन्दगीमा गोठमा भए कहीँ बस्न जानेन, के गर्ने, यस्तै छ।
गोठालोको मासु पाएको छैन।
एक नम्बरको पाखे हामी त, के गर्नु। सुप खाने भयो, for soup noodles, soup noodles खाने हो आज। Hey mother, now it's mother's turn.
हल्को मात्रै पास गर्न ह्यान्डसम नै हौ, नाकहरू त छ नि, हाम्रो प्याच नाकहरू छैन, हल्को त नाक पनि छ। टिभी के सत्य के थियो टिभी, के पो थियो टिभी?
Fun TV?
ए फन टिभी भन्ने भने
फन टिभीमा त छैन अहिले।
होइन,
अँ, मेरै च्यानल, युट्युब च्यानल।
तपाईँको युट्युब च्यानल छ?
अँ, फन टिभीको सब्सक्राइब कति पुग्यो तिम्रो?
ए।
1.5 लाख होला। Thank you,
यो 1.5 लाख पुगेपछि त आउँछ नि पैसा।
Thank you सिनेमाको।
होइन, तिम्रो त्यहाँ युट्युब च्यानलको
मेरो त के त्यतिकै टाइम पास पो गरे त, कहिले काहीँ यसो।
पैसा आउँछ रे त। अनि
खोइ मेरोमा त पैसा आएको छैन।
सब्सक्राइब 10,000 कटेपछि पैसा आउँछ अरे क्या।
मेरोमा चाहिँ आएको छैन। मेरो thank you सिनेमामा चाहिँ पहिला आउँथ्यो, अहिले छोड्यो होइन।
खै
अब फेरि त्यसलाई फेरि गर्ने, अब सिरियलहरू बनाउने।
ओटिटी ओटिटी के भन्ने
मेरो दिवास राई किराँतीमा त कहाँ पैसै आउँदैन,
त्यो गफ मात्रै हो त नि।
आउँछ होला, अब मेरो चाहिँ आएको छैन। खोइ मलाई थाहै छैन, वास्तै गर्दिनँ। त्यो अब कति कति एक दुई हजारको लागि कहाँ खोज्यो भने। ए घाँस ल्याउनु भयो बारी
गाईले घाँस काट्नु।
टन्नै ल्याउनु भएको छ।
के को बिरुवा हौ?
यो घाँस हो अघि।
ए मलाई बिरुवा छ नि।
म्यागी जति हुँदैन।
घाँसलाई खराउनुपर्छ अनि राम्रो हुन्छ क्या।
हरियो अब म्यागी लाउने नुनहरू।
रेडी भयो मसला।
हजुर, अप्ठ्यारो भयो दुख्ने मलाई त यो उमा सानोमा त्यसो गरेर
मसला ल
पानी लागेको।
यो रातो भन्दै राख्यो भने अनि त्यसको सुप राम्रो हुन्छ। मासु खाएपछि दुध खान थाल्यो बच्चाले।
सर्पको हाल्यो।
एउटा चाहिँ कहाँ गयो?
मैले चाहिँ टन्नै छुइनँ।
त्यस्तो हुने।
मसला लगाउने हो नि त, मिक्स मसला कि मिट मसला हो, chilli powder, chilli powder, mix masala.
mix मसला।
ओहो हो हो, गजब भइगयो।
हड्डी
मात्रै यति लामो
लसुन paste, garlic paste, garlic paste ready.
कान्दा हुन्छ त।
Garlic paste is ready for chicken soup, for noodles.
त्यो उसलाई भएको होला त्यस्तै त्यस्तै।
च्याउ नै
च्याउ त च्याउ भइगयो नि होइन।
च्याउ त एकदम मसरुम हो। च्याउ चाहिँ एकदम मसरुम च्याउ स्पेसल खालको छ।
के लाउँदैछ कान्छा भाइले? त्यो छ नि त।
घटेको छैन।
एक दुईवटा एक्टिङ देखाइदिउँ न एक्टर चाहिँ,
नगरौँ होला,
नगर एक्टिङ देखाउनु पर्ने के।
पछि पछि गरौँ होला।
एकछिन देखाइदिनु न यस्तो
एक्टर किरण बाबा
होइन एक्टिङ हे
यता पो एक्टिङ चाहिँ पऱ्यो एक्टरजीले देखाउनु पर्ने क्या।
के बुझेर हाँस्नुभयो तपाईँ?
त्यसरी
त्यस्तो बुझेर हाँस्नु।
एक्टरजीले चाहिँ देखाउनु पर्ने, नदेखाउँ।
अहिले नदेखाउँ होला।
ओ लाइन त
ल यो पिठो चाहिँ मुछेको हो अघि, यो मुछेको पिठोको अब यहाँ चाहिँ नुडल्स बनाउने थुक्पा।
हजुर,
पूर्णिमा राईले थुक्पा बनाउँदैछ।
गिलो भएछ।
नुडल्स बनाउने हो,
हजुर सर,
यो सुपमै लाउनु पर्ने हो।
पानी दिनु रहेछ हौ।
धेरै पो हुँदो रहेछ के हो।
धेरै चाहिँ है केलाउँदा केलाउँदा।
च्याउ धेरै धेरै छ नि च्याउ त।
एक्टरजी नदेखाउँदा एउटा एक्टिङ
जोर भोलि
कसरी बनाउने रहेछ।
बेलेर काट्ने हो
बेली र
खोइ कस्तो मजाको खै त्यही त पो त।
यस्तो हो कटिङ
थुक्पा यस्तो त हुन्छ।
काट्दाखेरि अलिक सिधा काट्नु नि हो। यहाँ त टिप्दै यतै हालौँ ल डाइरेक्ट होइन। यसरी ढाल्ने रहेछ।
यहाँ लगाइदिएन।
केटाहरू आएको कोर
बाहिर
दुईजना आएको आउट बस्नु,
हजुर बस्नु।
ए हुन्छ हजुर।
दुईजना मात्रै
सन्जय चाहिँ
सन्जय पैसा किरा भन्छ
के तल
कसको
पैसाहरू यो चिप्ले राम्रो
कसको? ए
दुलो बनाएको त
मिस्टर यार रसम केटो
बनाएको
मर्दैन है।
मर्दैन। यो विश्वको
सिक्किम किन भन्थ्यो त्यसो भने त महँगो
मामा एक्टर किरण त के हेर यार केटाहरूलाई टिली
ड्रेसको दाम नै
राम्रो केटाहरू अब खाजा खाएर झर्छ केटाहरू मोमो खाएर। मिस्टर नुवा हो, नुवा हो यसको नाम खासमा, नाम बिगारेर केटाहरूले हो पोके बनाइदिने।
हेलो
यो त हाम्रो सञ्जीव हो खास, नाम बिगारेर कुबिन केटाहरूले।
थुम्की
यस्तो नाम चाहिँ नबिगारौँ न, यति राम्रो पर्ल
म त्यहाँ माथि नै छु नि त,
नाम बिगारेर यहाँ केटाहरूले मही ल्याइदिएछ लेखबाट।
माथि छु के।
ए मही यो हाम्रो आमालाई चिप्ले किरा मही हाम्रो गणेश खत्रीले पठाइदिएको।
ल के यो त छिर्छ हौ यस्तो रहेछ यार।
भूमिदास राई।
के
यता चाहिँ थुक्पा बन्दैछ सुम्निमा राईले नेचुरल थुक्पा। यता बुहारीले केटाहरूलाई मोमो, चिकन मोमो आज दिउँसो खाएको हामीले।
खाजा दिनु भनेर
सञ्जय आउँदैन कि हो नि,
आउँदैन के हो रात पऱ्यो।
त्यसलाई फोन गर्नु।
फोन त छैन।
मोमो खुवाउने केटा हो, चिकन मोमो अहिले बनाएको ठिक्कै केटाहरू।
भान्सालाई ऊ भयो सबैलाई फर्केर बस्नु
ल नुवा राई
हुन्छ
ठिक छ ल खाने।
मजाले उता फर्केर खान। चिकन मोमो के छ कान्छा लेखतिर ठिकै छ?
ठिकै छ अङ्कल।
भेडा कतिवटा छ अहिले तिम्रो?
मेरो 25वटा त छ अङ्कल।
बाख्राहरू किन्ने छैन त्यता कोही है? कान्छा किन्ने मान्छे के
छैन है अहिले बाख्रा?
सबैको बेच्ने बेच्ने भइरहेको छ कि
कसको बेच्दैछ त्यता
सेरीहरूको पनि बेच्दैछ।
यसपालि?
बाख्रा
हजुर।
ए
के बिक्री हुने गाह्रो रहेछ त।
अझै छ नि चलाउनु पर्छ।
चिकन मोमो केटाहरूले लुडाउँदैछ। हाम्रो नुवा, नुवा बुङ हो खास नाम। नुवा भनेको राम्रो सुन्दर हो। अब कस्तो सुन्दर काम गर्दैछ कि गर्दैछैन। नुवा भनेको त राम्रो भयो त।
नुवाबुङ
कुरो नुवा भनेको चाहिँ राम्रो भयो भनेको हो कि केटा
निलामबुङ भनेको
नुवाजी।
नुवाबुङको निलम लगेर मजाले।
थुक्पाले गर्मी चलिसक्यो। हुन्छ।
विजय कुमार।
झर्ने त ल ल कान्छ।
ए आलुको त लेखेर राख्नु भन्दै थिएँ।
अह ल थुक्पा रेडी भयो। सो सञ्जीव थुक्पा पनि खाएर जाऊ न।
850। अङ्कल 875। होइन भयो अङ्कल,
अनि यो त नेचुरल पो त यहाँ बनाएको सुम्निमाले,
फेरि उ भयो कि टन्नै भयो।
875।
टन्नै होइन यो त फेरि खानु पाउँदैन नि पछि यस्तो राम्रो।
अहिलेको चाहिँ अरू कसको, अरू कसको
हजुर अरू 20 हुँदै
यहीँ हातले बनाएको अनि
ब्रेडसँग ल यस्तो मिठो
हुन्छ। मेरो त
दामी भयो त।
खुवाउनु
सक्यो। डबल छ त त्यही।
ल रेडी भयो सुम्निमा, आमामा दामी भयो नि।
आलु लिनु नि
ए हुन्छ अङ्कल,
त्यो पनि रेडी भएको।
सोलो आयो त
अब तल घरमा पनि अब रात पऱ्यो होला,
थुक्पा खाएर जानु न भाइ
हुन्छ
नुमा पुग्दैछ।
सन्जी भाइ।
खाइदिउँ न त।
अपक भन्छ।
होइन उता नै अब घरमा टुङ्गै हुँदैन कहाँ बिचरा, यहाँ पाकिरहेको छ, खाएर जाऊ अब मजाले।
यहाँ पाकिराखेको छ, पाकिएको छ, खाएर जानु।
यो ह्यान्डमेड हो क्या, अहिले उसँग खानासँग खाने खाऊ न यो केसी।
मै खानु न।
एक त बोटको खै त म ल्याइदिन्छु नि।
दामी भयो भन।
ए हो बनाएको।
यहीँ बनाएको नि हातले, कुखुराको हड्डी मजाले।
सुम्निमाले बनाएको।
सुम्निमाको कला हेरौँ न भनेर नि।